Morning everyone. Mr. Josie RG. Welcome to हाम्रो भ्लगमा। अहिले 4:26 भइसक्यो, 4 मिनट बाँकी छ। मोरोले भाँडा धुँदैछ। किन तिमी मैले ढोका खोलेको त झस्केको? झस्के जस्तो गरेर टुक्लुक्क उठेर हेर्छ। त्यत्रो अलार्म बज्दाखेरि उठ्दैन, ढोका खोल्ने बेलामा अनि झस्केर उठ्छ। सो यही हो। अब चाहिँ हामी चाहिँ ड्युटी लागेको, त्यही हो। एकछिनमा भेटौँला है त। कस्तो छ? कस्तो सन्की सानेको। सो यही हो बाहिरको भ्यू चाहिँ। कतिवटा गाडी छ यहाँ गन्नुहोस्। सो हामी चाहिँ निस्किसकेको छौँ हाम्रो गन्तव्यतर्फ। गन्तव्य भनेको ड्युटी लोकेसनसम्म हो। गना। म त भर्खर उठेर र केही थाहा पाएन। उही चस्मा लाएर हो गोलो। खै यता हेर्दै त एकचोटि। ए बक्री मुवाले ए चस्मा खोलिदिने यस्तो किन हो? हँ? यस्तै छ। सो हामीलाई आज यसले लिएर जाने हो क्या है? केही भन्दैन के अरे। ए नै कपाल मेरो ठुलो भयो त जस्तो छ यार। 4:30 त बज्यो त, ट्याक्क हुन लाग्यो। उही आज चाहिँ गोलोको नयाँ चस्मा, डियोरको चस्मा लाएर, सर्ट लाएर। नो नो फा अहँ। चस्मै चस्मा लगाएर बसेछ। सबले चस्मा लगाएर के हो? के हो सबैले चस्मा लाउनुको राज के हो? सबैले चस्मा लाउनु, चस्मा लगाएर हिँड्ने मान्छे के हो? ए मोरोलाई कस्तो देखियो त चस्मा लगाएर? एउटा पोज देऊ न, तिम्रो थम्बनेल हालिदिन्छु। अनि यताबाट यता हेरेर क्या चस्मा लगाएको। यस्तो वाला होला नि, यस्तो वाला होला नि। ल ल ल ल ल ल ल, एउटा गाडीसँग। ल गोलो गोलो, एउटा हेर न मुला क्यामेरा अगाडि अगाडि डर लजा खायो मलाई आज। किन हो? निन्द्राकै तालमा भएर होला। अरू बेला त क्यामेरा फर्काउ भन्दै बस्थ्यो। सो यही हो। अहिले चाहिँ हामी चाहिँ ड्युटी जानलाई निस्केको, तर आज हाम्रो गाडी अर्कै रहेछ। साला। अलि छिटै निस्केछ क्या। अनि हिजो अस्ति चाहिँ किन भ्लग नबनाएको भन्दाखेरि हिजो र अस्ति चाहिँ हाम्रो पिएमजिसी मेन इभेन्ट भइरहेको थियो कि, मेन इभेन्ट र फाइनल भइरहेको थियो। फाइनल हेर्दै थियौँ। मोबाइल मोबाइल बिर्सिनु भएन नि मलाई यार। बाहिर त गर्मी हो, म त भित्र गएँ त ओभर गर्मी हो। हँ? पिएमजी हो, पिएमजी हो कि पिएमजिसी हो? फाइनल थियो। जियो हो, पिएमजिओ फाइनल थियो। सो फाइनल हेर्दै थियौँ। सो त्यही भएर चाहिँ अब यसो भ्लग गराइएन। अनि तर मेरो कपाल चाहिँ ओभर लामो भयो जस्तो छ कि। मेरो कपाल लामो भयो भनेर भनिरहेको थियो, सेफले पनि भनेको थियो, यताउति पनि भन्थ्यो। सो त्यही हो। तर यो नाइट ड्युटी गरेर होला मा कस्तो दिनै छुट्याउनु गाह्रो हुन्छ। अब आज 8 तारिक हो, जुन 8 हो, जुन 8। अब बेलुका आउने बेलासम्म 9 भइदिन्छ, जुन 9 भइदिन्छ। बेलुका होइन, भोलि बिहान आइन्छ, भोलि बिहानै भयो त्यो त। त्यस्तो छ। अब लिन आएछ गाडी।
आइन्छ अनि गाडी लिन आयो। Wait wait. अनि जुन 9 भइदिन्छ। अनि राति गयो, ए, बेलुका गयो, बिहान आयो। जुन त्यो एक दिनको ग्याप भयो जस्तो लाग्छ क्या। तर हुन त एउटै हो, हुन त एउटै हो क्या, ग्याप भयो जस्तो लाग्छ। अनि मलाई चाहिँ यो अब घुम्न जाने भन्यो भने अब निन्द्रा मारेर घुम्न जानुपर्छ। अनि घुम्न गइरहेको छ त्यो दिउँसो उस भयो भने, के अरे, यसो छुट्टी भयो भने घुम्न जानु पऱ्यो नि त। घुम्न जानु पऱ्यो यदि परिहाल्यो भने। अब हामी त बिहान अब 7-8 बजीतिर सुतिन्छ। बिहान 7-8 बजीतिर सुतेर चाहिँ बेलुकाको त्यस्तै 3-4 बजीतिर उठिन्छ। अनि 3-4 बजीतिर उठेपछि, 3-4 बजीतिर उठेपछि चाहिँ हाँ? क्यों? हाँ, मुश्किल नहीं, हम पीछे बैठेगा। वो है ना, दूसरा मोबाइल छूट गया, इसीलिए लेने के लिए चला गया। पछाडि अगाडि बस्छ, पछाडि नै बस्छ। हम पीछे बैठेगा। सामने एसी का हवा है। बेसरी निदाउँदा। अनि त्यो यो छुट्टी भयो भने चाहिँ निन्द्रा मारेर घुम्न जानुपर्छ। त्यस्तै बिहानको 6-7 बजीतिर सुतिन्छ, ए 7-8 बजीतिर सुतिन्छ। मोलो त 8, 9-10 बजीतिर सुत्छ। अनि 4 बजीतिर उठ्यो, 3:30, 4 यति 3:40तिर उठ्यो। अनि फेरि के गरे, उठ्यो, यस्तो टोइलेट सोइलेट बस्यो, अनि फ्रेस भएर निस्किने हो हामी। अनि त्यही हो क्या, डेली रुटिनै त्यही हो कि सुत्ने नै त्यो ठ्याक्क टाइम टेबलमा हो। त्यही भएर चाहिँ घुम्न जानु पऱ्यो भने, यदि परिहाल्यो भने अब दिउँसो घुम्न गयो नि, बेलुका घुम्न गयो भने अब त्यो बेलुका उठ्ने बित्तिकै घुम्न गयो छुट्टै कुरा हो। त्यही नै अब कसैको छुट्टी मिल्दैन, एक्लै नै घुम्न के जाने भन्ने हुन्छ। त्यसैले चाहिँ हामी कतै घुम्न गइन्न। कुरा चाहिँ यस्तो हो।
पैसा बचेछ यो प्लेन बचेको पैसाले बाइक किन्ने हो।
पैसा त कहाँ बाँच्नु हो मोलो।
घुम्न जानु पैसा के गर्ने?
थ्यात, घुम्न जानु पैसा बाँचेको भन्छ यार। नभन न यार, पैसाको अभाव भएको बेला पनि। मैं गरीब हूँ, मैं गरीब हूँ। ऐसा नहीं है, ऐसा नहीं है कि पहले हमारा बाप दादा अमीर था, फिर गरीब हुए, फिर अमीर हुए, फिर गरीब। नहीं, ऐसा नहीं है, हम शुद्ध गरीब है।
पैसा।
यो ए, कुवेती यो डलरको बारे, ए, डलर, सिक्कालाई डलरै भन्ने, सिक्काको बारेमा पनि बुझाइदेऊ न, गलो निकाल न।
यो कति हो? 20?
यो खै कस्तो टल्केको हो?
10 हो कि 20 हो?
यो त 10 हो कि 20 हो मा? 20 हो क्या यो त, 20 हो क्या? ए।
यो कति हो?
यो 10 हो कि 20 हो? त्यो 20 हो है साँच्ची, यो 10 हो।
होइन।
वा, पैसाको
यो 50।
10, 20, यो चाहिँ 20 भनेको चाहिँ नेपालको 100। ए होइन, अति नै भनिदिएँ क्या।
100 कति भयो?
100 फिल्सको बरु 48।
100 रुपियाँ रे।
100 रुपियाँ, 100 फिल्सको 50 भयो बल्ल। 100 फिल्सको छैन।
100 फिल्सको छ।
हे त सिक्का सिक्का जम्मा गरेर राख्यो भने नि धनी भइन्छ। ए 100 फिल्स यो चाहिँ पर्यो के गरे नेपालको त्यस्तै 68, ए 68 रे 50 भनौँ न होइन, 500 पुगिसक्यो के अरे, एक केडीको 500 पुगेपछि। यो 50,
यो 50।
यो 50 फिल्स नेपालको 25 रुपियाँ भने जस्तै हो। 50 फिल्सको, त्यस्तो फिल्सको यहाँ महत्त्व छ। यति यति लिएर गयो भने ओइ खस्ला है।
यो 5 फिल्स। यो 5 फिल्स।
ए, यो चाहिँ 5 फिल्स है, यो चाहिँ 5 फिल्स हो, यस्तो हुन्छ।
यो 25 हो
500 भनेको चाहिँ 5 हो।
25 हो यो।
25 खै कति होला नि, कति 25 होला मेबी।
25 नै होला नि यो।
म त अहिलेसम्म सिक्का त्यो पैसा गिन्न जाने छैन कि, यसरी सिक्का सिक्का जम्मा गरेर राख्यो भने खतरा हुन्छ क्या पछि। खत्रै के माल।
थोपा थोपाले के हुन्छ अरे?
थोपा थोपाले सागर बन्छ।
सागर त्यो केटाको नाम होइन नि फेरि, समुद्र। थोपा थोपाले सागर बन्छ, सिक्का सिक्काले धनी मान्छे बन्छ। तर के गर्ने, त्यो सिक्का हामी अर्कै चिज खाइन्छ अरे। सिक्का। मोलोको चस्मा मलाई नअट्दो रहेछ कि, नत्र मैले लाउँथेँ। इन्साल्लाह मैले पनि पछि चस्मा किन्छु रे। तर चस्मा मलाई लाउनु मन लाग्दैन खासै, त्यही भएर चाहिँ मैले खासै चस्मा लाएर हिँड्दिनँ। त्यही हो कुरा, बाँकी कुरा केही छैन। त्यही हो, सिक्का पैसा अहिलेसम्म आएको एक वर्ष हुन आँट्यो, अहिलेसम्म गन्न जाने छैन। मैले के सुरु सुरुमा आउने बेला कि सिक्का पैसाको हिसाब नजानेर कि कति हो भनेर नचिनेर त्यो क्यासियरलाई सोध्थेँ कि कति हो यो भनेको भनेर, पुरै सिक्का पैसा निकालेर कति हो यो भनेको भनेर सोध्थेँ कि तपाईँलाई थाहा छैन र अहिलेसम्म? अँ, आएको कति भयो अरे, यति भयो। अनि अहिलेसम्म थाहा छैन यताउति भन्ने। मलाई हेर्दा त मान्छेहरूले 3-4 वर्ष भयो त आएको भन्ने सोच्दो रहेछ कि मलाई त्यस्तो देखिन्छ त। अँ, त्यही हो, बाँकी कुरा चाहिँ केही छैन। अब हामी निस्क्यौँ, त्यही अरू कुरा। ए अनि मान्छेहरूले चाहिँ सबैजनाले यो खाडी खाडी भन्छ कि, खाडी भनेको के हो र मलाई चाहिँ फाल्टोमा गाडी नभएर खाडी हो। If you know then comment. मैले त्यो चाहिँ बुझ्दैन कि होला खाडीमा कोही मान्छे आएर होइन, सबै मान्छे खाडीमा चाहिँ आएर चाहिँ सबै मान्छे गाडी चढ्छ कि, अनि गाडी त जहाँ पनि चढेको हुन्छ।
के अहिले चढेछ।
अनि अहिले चढिरहेछ गाडी, आफ्नो गाडी नभए पनि कम्पनीको गाडीमा चढियो होइन होला। होला मान्छे कुनै मान्छे कम्पनीले दिएको गाडीमा चढ्ला, यो यसरी दिएको होला होइन।
पैसा दिएको।
अब कम्पनीले चाहिँ त्यो यसो अफिस जाने रुम जानेतिरको लागि दिएको प्राइभेट कार जस्तो, प्राइभेट कार त होइन, त्यो कम्पनीको कार नै हो होला। कसैले आफ्नै पैसाले कमाएर किनेर गाडी चढ्यो होला, तर गाडी चढ्न चाहिँ चढेको है सबैजना, काममा जानको लागि चढ्नु पऱ्यो यताउति। यो भनेको फाल्तु कुरा हो, बक्चोदी हो, केही होइन, बक्चोदी भ्याइयो हाम्रो। अब चाहिँ मस्त मोला भएर चाहिँ हामी ड्युटी गइन्छ। यसरी बाहिरको भ्यू हेर्दै जानुपर्छ कि कहिलेकाहीँ। म त केही काम पाएन भने मोबाइल पनि हेर्दिनँ खासै, बाहिरको भ्यू हेऱ्यो हिँड्यो। यो बिल्डिङ अहिले यस्तो छ, अब कति दिनमा बन्छ भनेर सोच्यो, यस्तै यस्तै सोच्दै दिन बित्छ। आउने जाने के हो त्यो के अरे, दिन गन्दैछु यहाँ हुँ होइन, त्यही हो, दिन गन्दैछु म नि नेपाल जाने, त्यो दिन गन्दैछु भन्ने एउटा कुन गीत देखेको थिएँ कि मैले, त्यो गीत मलाई याद आएन अहिले चाहिँ। तर नेपाल जाने कहिले हो भइरहेको छ, नेपाल जाने कहिले हो कहिले कसम। कस्तो सबै बिल्डिङहरूको बिचमा एउटा थोत्रो बिल्डिङ जस्तो देखिएको है, यो भनेर चाहिँ बिल्डिङ थोत्रो भनेको होइन नि, फेरि कस्तो देखिएको भनेको हो कसम। अनि यो चाहिँ कुवेतीहरूको घर हो, धेरै नदेखा मलाई, तर यहाँ मलाई के यता नि यो चाहिँ कुवेती कलोनी हो कि, यतैको पब्लिक रेसिडेन्सी एरिया। तर मलाई चाहिँ यहाँको घरहरू देखेर के बाहिर यस्तो बबाल बबाल गाडीहरू राखेको हुन्छ, पार्क गरेको हुन्छ हो। म एउटा डेमो दिन्छु है। यो यिनीहरू चाहिँ यो उसले घेऱ्यो के अरे, अब त्यहाँ हेर्न सक्नुहुन्छ, देख्नुभयो भने अब यो चाहिँ यिनीहरूको ब्याक साइड एरिया हो कि, फ्रन्ट एरियामा चाहिँ बब्बाल बबाल,
पलकलाई हेर न, पिएमजी जितेर उता घुमाइरहेको छ।
ए फलक अनि बब्बाल बबाल गाडी राखेको हुन्छ कि अनि होइन।
हात त यसरी समातेछ, किन जितिस् भन्ने तरिकाले समातेछ।
ए यता नि हेर्न सक्नुहुन्छ यसरी, ल यस्तै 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 अरू गाडीहरू बबाल बबाल गाडीहरू राखेको हुन्छ। अनि चाहिँ मलाई त घरिघरि चाहिँ जिटिए भाइस सिटीको भाइब आउँछ कि मलाई, यिनीहरूको यो के भन्छ बिल्डिङको कलर अनि गाडीहरू त्यसरी बाहिर राखेको देखेर मलाई जिटिए भाइस सिटीको याद आउँछ कि। पहिला पहिला खेल्ने बेलामा त्यो बाहिर राखेको त्यसै राखेको गाडी राख चोरेर भाग्न, यहाँ त चोरेर भाग्न पाउँदैन है,
तुम्हारा छुट्टी कब है सुबह? मेरा तो वेडनेसडे है। वेडनेसडे। देखते हैं फिर मेरा नम्बर लीजिए ना।
पाए चोरे पनि समातिहाल्छ हो। तर जिटिए भाइस सिटी जस्तै लाग्छ मलाई बनेकोमा चाहिँ एउटा कुरा।
नम्बर है। नम्बर है आपका?
सो त्यही मेरो बेटो, ए मेरो रे, उसको बेटो, पापा को प्रणाम करो, जाओ। साला खुट्टा टोक्ला जस्तो गर्छ यार। के नरहेछ, जिस्के रहेछ। एक्कासी बाहिर निस्केको त म त झस्केको कि। ए, कुत्ती कुत्ती किधर चले? बोल, आज दिन भर क्या क्या किया, बोल। क्या किया, क्या किया? बस इतना ही किया? इतना ही? उधर जा, देख देख, तेरा पापा चला गया उधर। सब लोग साला क्या करके बैठे।
ये चीती है।
ए, ये चीती है, लड़की है ये। तू लड़का है या लड़की है? ए, ये तो लड़का है। ए, इधर आ। आ, आ मेरे सफेद शेर। ए, सफेद, इधर आ। साला सब लोग आ गए। इधर आ। ओए, यो लास्टै हरामी हो कि मा टोक्छ के? ए, टोक्छ अरे, टोक्ला जस्तो गरेर जिस्किन्छ कि? यी हेन जिस्किएको। लाज लाग्दैन तँलाई? तिम्रो बच्चा हो। ए चिन्टु मिन्टु, इधर आओ सब लोग, प्रणाम करो, जाओ अपने पापा को प्रणाम करो। हेलो तहान। सो गाइस, हामी चाहिँ रुम आइसकियो। सो बाहिरको भ्यू, अहिलेको बाहिरको भ्यू यस्तो छ। सो हामी चाहिँ रुम आइसक्यो। आज चाहिँ मोलोले चाहिँ बिरयानी बनाउँदैछ। बिरयानी कसरी बन्दैछ? ओफा, अहिले चाहिँ मासु भिजाउँदैछ मोलोले चाहिँ। आज बिरयानी, आमा, अरे, सिक्स प्याक, ओ सिक्स प्याक। नाटक गर्छ है मोलोले। पुदिना, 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 पुदिना। चामल सामल रेडी छ। आज चट्ट गोलोले बिरयानी बनाएर खुवाउँछ अरे क्या। मलाई त आउने बित्तिकै के भन्यो, गोलो आज तिमीले भात नपकाऊ, भात पकाउनु पर्दैन तिमीले आज, तिम्रो गोलो छ यहाँ जिउँदै, म पकाउँछु, गोलो आज बिरयानी बनाएर खुवाउँछु भनेर। यस्तो हुनुपर्छ नि मान्छेहरू भनेर नि मलाई। अझ बिरयानी नि मासु चाहिँ अलि प्योर ल्याम्ब मिट है, ल्याम्ब मिट हो, ल्याम्ब मिट। कहाँ चितिमिति हुन्छ, कुखुराको खाइन्छ बिरयानी हामीले। ल्याम्ब मिट हो। यी अर्को मिक्सचर बोकेर आयो फेरि।
कुखुराको त चलाउँदा चलाउँदा
के कुखुराको त चलाउँदा चलाउँदा त्यो मासु सासु फर्किन्छ कि। सो त्यही हो। सो यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु म। हस् त, धन्यवाद, गुड नाइट, छ्याचालो, खुदा हाफिज।